हेलो, नमस्ते। आज म तपाईहरूलाई एकदमै सुन्दर, खाँदा स्वादिलो र शरीरको लागि सुपर हेल्दी रेसिपी लिएर आएको छु। मैले के बनाउँदैछु सायद तपाईहरूले थाहा पाइसक्नु भएको छ। हो, म चुकुन्दरको रोटी बनाउँदैछु। यसमा आइरन, फाइबर र एन्टिअक्सिडेन्ट भएको हुँदाखेरि रगतमा हेमोग्लोबिन बढेर तपाईँको एचबी रगत बढ्छ। फाइबर भएको कारणले गर्दा तपाईँको डाइजेसनमा एकदम धेरै राम्रो हुन्छ र एन्टिअक्सिडेन्ट भएको कारणले गर्दाखेरि तपाईँको छालाहरूमा चाहिँ एकदम धेरै ग्लो आउँछ। चुकुन्दरलाई राम्रोसँग सफा गरेर मिक्सरमा ग्राइन्ड गरिसकेपछि यसको पेस्टलाई गहुँको पिठोमा मिसाएर डो बनाउनु पर्छ। डो बनाइसकेपछि तपाईहरूले आफ्नो स्वाद अनुसार नुन, ज्वानो अथवा अजवाइन पनि भन्छ, अथवा ज्वानो नराखिकन तपाईहरूले जिरा पनि राखेर खान सक्नुहुन्छ भने सादा सादा केही पनि नराखिकन पनि खान सक्नुहुन्छ। चुकुन्दरलाई राम्रोसँग सफा गरिसकेपछि मिक्सरमा ग्राइन्ड गर्ने र त्यसको पेस्टलाई चाहिँ गहुँको पिठोमा राखेर डो बनाउने। अनि इच्छा छ भने आफ्नो स्वाद अनुसारको नुन, जिरा अथवा अजवाइन पनि राखेर खान सकिन्छ, जसले चाहिँ पाचनमा चाहिँ एकदम धेरै राम्रो गर्छ। तर मैले चाहिँ यहाँ नुन, जिरा अथवा ज्वानो चाहिँ नराखिकन सादा बनाइरहेको छु। यो चुकुन्दरको रोटी बच्चादेखि बुढेसकाल लागेको मान्छे सबैले खान मिल्छ। यसले सबैलाई फाइदा गर्छ। चुकुन्दरको रोटी तपाईँले दहीसँग, जामसँग अथवा बटरसँग पनि खान सक्नुहुन्छ अनि आफ्नो शरीरमा रगत बढाउन सक्नुहुन्छ, अनुहारमा ग्लो लिएर आउन सक्नुहुन्छ, आफ्नो पाचन प्रणालीलाई राम्रो बनाउन सक्नुहुन्छ र शरीरमा एकदम एनर्जेटिक पनि ल्याउन सक्छ। यस्तै न्युट्रिसन रिच रेसिपीको लागि च्यानल फलो गरिदिनु होला। धन्यवाद।